नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको मैले यस भिडियोमा तपाईहरुको लागि तह निम्न माध्यमिक तहको लागि अध्यापन अनुमति पत्रको एउटा नमुना सेट लिएर आएको छु। यो नमुना सेट चाहिँ 55 रहेको छ, 55, समय चाहिँ 1 घण्टा हुन्छ। मिति सेट तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 18 गते आज बिहिबारको दिन रहेको छ। साथीहरू, आजदेखि तपाईको जाँच हुने दिन 2 दिन मात्र बाँकी रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। यसमा सफल हुनको लागि तपाईले 50वटा प्रश्नमध्ये साथीहरू 25वटा प्रश्नको सही उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ साथीहरू। यसमा कुनै पनि प्रश्नको नेगेटिभ मार्क चाहिँ कटा हुँदैन। प्रश्न नम्बर 1, सामुदायिक विद्यालयमा करार शिक्षक वा प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्न बनाइने शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक। प्रश्न नम्बर 1 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 1 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य चाहिँ शिक्षक छनौट समितिको संयोजकको रूपमा रहने गर्दछ। प्रश्न नम्बर 2 तिर जाऊँ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को हुन्? अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ। जङ्गबहादुर राणा, रणदीप सिंह, वीर शमशेर, देव शमशेर। प्रश्न नम्बर 2 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 2 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प जङ्गबहादुर राणा चाहिँ करेक्ट एन्सर रहेको छ। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। संस्थागत विद्यालयले भर्ना भएको कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशतमा नघट्ने गरी निशुल्क छात्रवृत्ति दिने व्यवस्था मिलाउनु पर्दछ? 5%, 7%, 8% र 10%। प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ साथीहरू अनुमान गर्नुहोला र भिडियोलाई रोकेर तपाईँ कपीमा सार्दै जानुहोला। यो हाम्रो भिभिआई क्वेसनहरू रहेको छ, अति सम्भावित प्रश्न उत्तर रहेको छ। यस्तै खालका प्रश्नहरू हाम्रो अध्यापन अनुमति पत्रतिरको जाँचमा परीक्षामा सोध्ने गरिन्छ। ओके साथीहरू, प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 10%मा नघटाई। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। शिशु विकास केन्द्रमा कोबाट स्वीकृत पाठ्यक्रम प्रयोग गर्नुपर्दछ? वडा समिति, गाउँ नगर शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ, पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 4 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत पाठ्यक्रम शिशु विकास केन्द्रमा लागू गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाका लागि बालमित्र विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार शिक्षक उपस्थिति विद्यालय खोलेको दिनको कति प्रतिशत पुर्याउने अपेक्षा राखिएको छ? 90%, 92%, 94% र 100%। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 100% तपाईँको उपस्थिति विद्यालय खुलेको दिनसम्म पुर्याउने अपेक्षा राखेको छ र न्यूनतम चाहिँ कति दिनसम्म न्यूनतम उपस्थिति हुनुपर्दछ भने 92%। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। एन्ड्रागोजी केसँग सम्बन्धित छ? एन्ड्रागोजी केसँग सम्बन्धित छ? बालिका शिक्षा, महिला शिक्षा, प्रौढ शिक्षा, जीवन पर्यन्त शिक्षा। प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू ओके सी नम्बरको विकल्प प्रौढ शिक्षा रहेको छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। खुला तथा दूर शिक्षा सिकाइका सन्दर्भमा तलको कुन कथन सही छैन? खुला तथा दूर शिक्षा सिकाइका सन्दर्भमा खुला तथा दूर शिक्षा अनौपचारिक प्रकृतिको हुन्छ। शिक्षक र सिकारु बीच प्रत्यक्ष भेटघाट र अन्तर्क्रिया कम हुन्छ। विद्यार्थी सक्रिय भई स्वनिर्देशित भएर सिक्दछ। समय सन्दर्भ र सिकाइ आदिको पक्षबाट बढी लचिलो हुन्छ। प्रश्न नम्बर 7 को उत्तर ए नम्बरको विकल्प रहेको छ। यो अनौपचारिक प्रकृतिको हुँदैन साथीहरू, यो पनि औपचारिक प्रकृतिको हुन्छ र बी सी डी पनि सही रहेको छ। प्रश्न नम्बर 8 मा जाऊँ।
शिशुमा देखिने पहिलो संवेग कुन हो? शिशुमा देखिने पहिलो संवेग कुन हो? ईर्ष्या, डर, माया, पीडा। प्रश्न नम्बर 8 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प डर। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। भिडियो रोकेर कापीमा सार्न सक्नुहुन्छ साथीहरू। र यदि तपाईँ यस युट्युब च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। मानिसको सिकाइ उसको परिपक्वताको अवस्थासँग सम्बन्धित रहन्छ भन्ने व्यक्ति को हुन्? मानिसको सिकाइ उसको परिपक्वताको अवस्थासँग सम्बन्धित रहन्छ। E.L Thorndike, B.F Skinner, Ivan Pavlov र जीन पियाजे। प्रश्न नम्बर 9 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प जीन पियाजेका अनुसार जीन पियाजेले भनेका हुन्। प्रश्न नम्बर 10, व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सेतुको रूपमा कुन सिकाइ सिद्धान्तलाई मानिन्छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, सामाजिक निर्माणवाद सिकाइ सिद्धान्त र डी प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 10 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सेतुको रूपमा। ओके, बी नम्बरको विकल्प सही रहेको छ, सामाजिक सिकाइ सिद्धान्त चाहिँ ठिक रहेको छ। प्रश्न नम्बर 11, शिक्षण सिकाइका सन्दर्भमा सम्बलनको आवश्यकता किन पर्दछ? सिकारुलाई सिकाइका लागि तत्पर पार्न, धारण क्षमतामा सुधार गर्न, सरल र सहज रूपमा ज्ञान तथा सिप आर्जन गर्न, माथिका सबै। प्रश्न नम्बर 11 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 11 को सही उत्तर ए नम्बरको विकल्प हुन्छ, सिकारुलाई सिकाइका लागि तत्पर पार्नको लागि। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि पदीय जिम्मेवारी कसको हुन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्षको, शिक्षक अभिभावक सङ्घको अध्यक्षको, सी प्रधान अध्यापकको र डी शिक्षक प्रतिनिधिको। विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि पदीय जिम्मेवारी कसको हुन्छ? ओके साथीहरू, सी नम्बरको विकल्प सही रहेको छ, प्रधान अध्यापकको पदीय जिम्मेवारी हुन्छ र संस्थागत जिम्मेवारी भनेपछि विद्यालय व्यवस्थापन समितिको हुन्छ साथीहरू। प्रश्न नम्बर 13, विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई तलको मध्ये कुन विवरण उपलब्ध गराउनु पर्दछ? विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई विद्यालय व्यवस्थापन समितिको बैठक निर्णय पुस्तिका, विद्यालयको स्वामित्वमा भएको सम्पत्ति विवरण, शैक्षिक सामग्री उपलब्धता र प्रयोग, डी माथिका सबै। प्रश्न नम्बर 13 को अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 13 को सही उत्तर हुन जान्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, विद्यालय सुधार योजना एसआईपी निर्माण कार्यदलको संयोजक को हुन्छ? प्रधानाध्यापक, विद्यालय अध्यक्ष, अभिभावक सङ्घको अध्यक्ष, विद्यालय निरीक्षक। प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रधानाध्यापक संयोजकको रूपमा रहने गर्दछ। प्रश्न नम्बर 15, सार्वजनिक पद र अधिकार धारण गरेको कर्तव्य पालक र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष अन्तर्क्रियालाई के भनिन्छ? सामाजिक परीक्षण, लेखा परीक्षण, सार्वजनिक सुनवाई र सामाजिक अन्तर्क्रिया। प्रश्न नम्बर 15 को उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सार्वजनिक सुनवाई रहेको छ। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, शिक्षक पेसागत विकासको मुख्य उद्देश्य के हो? नवप्रवर्तन र अनुभव आदान प्रदान गर्नु, शिक्षण दक्षता तथा कार्यकुशलता प्राप्त गर्नु, सृजनात्मक आत्मविश्वासी र स्रोतपूर्ण हुनु, शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु रहेको छ। प्रश्न नम्बर 17, अगाडि नेपालमा कतिवटा शिक्षा तालिम केन्द्रहरू थिए? योभन्दा अगाडि भनेको छ 25वटा, 27वटा, 29वटा र 31वटा। प्रश्न नम्बर 22 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, सही जवाब रहेको छ 25वटा। 18 यस प्रकार रहेको छ, शिक्षाशास्त्र अध्ययन संस्थानबाट कस्ता तालिम कार्यक्रमहरू सञ्चालन हुन्छन्? पूर्व सेवाकालीन तालिम, सेवाकालीन तालिम, प्रमाणीकरण तालिम, पेसागत विकास तालिम।
प्रश्न नम्बर 18 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। यहाँ हाम्रो प्रश्न 22 भएको छ, मिस्टेक भएको साथीहरू होइन, प्रश्न 17 हुनुपर्ने ठाउँमा प्रश्न नम्बर 18 को सही उत्तर अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही रहेको छ। शिक्षाशास्त्र अध्ययन संस्थानबाट पूर्व सेवाकालीन तालिमहरू सञ्चालन हुने गर्दछ। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसबाट सुरु भएको थियो भने 19 नम्बरको बी नम्बरको पोखरा क्याम्पसबाट सुरु भएको थियो। साथीहरू, महिला शिक्षाको उत्प्रेरणा गङ्गाबाई भारतबाट आएकी थिइन्, उहाँबाट प्राप्त भएको हो भने महिला शिक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालाबाट भएको भने वीर शमशेर, बुझ्नुहोला। प्रश्न नम्बर 18 तिर जाऊँ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। नेपालको गुणात्मक शिक्षा र स्तरयुक्त विकासमा तलका मध्ये कुन आयोगले पहिलो पटक सिफारिस गरेको पाइन्छ? नेपालमा गुणात्मक शिक्षा र स्तरयुक्त विकास। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, सार्वजनिक राष्ट्रिय शिक्षा समिति 2018 र नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। प्रश्न नम्बर 20 को उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 20 को उत्तर हुन्छ सी नम्बरको विकल्प सार्वजनिक राष्ट्रिय शिक्षा समिति 2018 ले गरेको हो। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? स्थानीय तह, शिक्षक अभिभावक, शिक्षा विकास तथा समन्वय इकाइ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 21 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 21 को उत्तर डी नम्बरको विकल्प हुन्छ। विद्यालय स्तरको शैक्षिक गुणस्तर परीक्षण शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने गर्दछ। प्रश्न नम्बर 22, युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा स्तम्भ उल्लेख गरेको छ? 4वटा, 5वटा, 6वटा र 7वटा। प्रश्न नम्बर 22 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 22 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 4वटा रहेको छ। Learning to do, learning to know, learning to live together होइन रहेको छ तपाईँको। प्रश्न नम्बर 25, यहाँ 23 र 24 अलि मिस्टेक भएको छ साथीहरू, त्यसैले मैले यहाँ प्रश्न समावेश गरेको छैन। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। तलका मध्ये कुन नेतृत्वले आफ्ना कर्मचारीलाई आफ्नै ढङ्गमा काम गर्ने सोच विचार गर्ने स्वतन्त्रता दिएको हुन्छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, सहभागितामूलक नेतृत्व र अहस्तक्षेपकारी नेतृत्व। प्रश्न नम्बर 25 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, अहस्तक्षेपकारी नेतृत्वले आफ्नै ढङ्गले काम गर्ने र सोच विचार राखेको हुन्छ। प्रश्न नम्बर 26, परिस्थितिले नेतृत्व र नेता निर्माण गर्छ भन्ने विश्वास गर्ने नेतृत्व सम्बन्धी सिद्धान्त कुन हो? परिस्थितिले नेतृत्व र नेता निर्माण गर्छ। गुण सिद्धान्त, परिस्थितिजन्य सिद्धान्त, व्यवहारवादी सिद्धान्त, नेतृत्वको अवस्थागत सिद्धान्त। प्रश्न नम्बर 26 को उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, बी नम्बरको विकल्प सही रहेको छ, परिस्थितिजन्य सिद्धान्त रहेको छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। शैक्षिक नेतृत्व कस्तो हुनुपर्दछ? शैक्षिक नेतृत्व कस्तो हुनुपर्दछ? सामूहिक भावनाको कदर गर्ने, प्रजातान्त्रिक र सहभागितामूलक शैली भएको, शैक्षिक संस्थाप्रति समर्पित र नैतिकवान, डी माथिका सबै। प्रश्न नम्बर ओके अनुमान गर्नुहोला साथीहरू। डी नम्बरको विकल्प सही रहेको छ, माथिका सबै। प्रश्न नम्बर 28 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। बालकहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डरड हो। कुन विद्यालय हो साथीहरू? सी नम्बरको विकल्प हुन्छ, बालमैत्री विद्यालय हो। ओके, रमाइलोसँग सिक्न पाउने। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। विद्यालयमा कुन विद्यार्थी कुन कुन दिन उपस्थित वा अनुपस्थित भएको अभिलेख हुन्छ? यसलाई कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत लिइन्छ? विद्यार्थीको कार्य विवरण व्यवस्थापन, विविधताको व्यवस्थापन, अभिलेख व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। प्रश्न नम्बर 29 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 29 को उत्तर सी नम्बरको विकल्प अभिलेख व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ साथीहरू। शिक्षा नियमावली अनुसार निम्न माध्यमिक र माध्यमिक विद्यालयमा प्रति विद्यार्थी कति वर्गमिटर हुनुपर्ने व्यवस्था रहेको छ? 0.5 वर्गमिटर, 0.75 वर्गमिटर, 1 वर्गमिटर र 1.5 वर्गमिटर। प्रश्न नम्बर 30 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 30 को उत्तर हुन्छ सी नम्बरको विकल्प 1 वर्गमिटर। यो अपेक्षित रहेको छ साथीहरू, अपेक्षा गरेको छ। हाल अहिले 0.75 मिटर न्यूनतम रहेको छ, अपेक्षा चाहिँ 1 वर्ग मिटर। प्रश्न नम्बर 31, पाठ्यक्रम क्युरिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? Froebel, Taba, Ralph W Tyler, Franklin Babbitt. पाठ्यक्रम क्युरिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? प्रश्न नम्बर 31। ओके, प्रश्न नम्बर 31 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प फ्रेङ्कलिन बबिटले गरेका हुन्। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई राष्ट्रिय शिक्षाको मूल धारमा ल्याउन के गर्ने व्यवस्था गरेको छ? परीक्षा सञ्चालन, सिप परीक्षण, योग्यता परीक्षण र डी माथिका सबै। प्रश्न नम्बर 32 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 32 को सही उत्तर हुन जान्छ साथीहरू सी नम्बरको विकल्प योग्यता परीक्षण। प्रश्न नम्बर 33 तिर जाऊँ साथीहरू। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? शिक्षा ऐन तथा नियमावली संशोधन सहित आधारभूत तहको पाठ्यक्रम, पाठ्यक्रम मार्गदर्शन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 रहेको छ। प्रश्न नम्बर 33 को उत्तर डी नम्बरको विकल्प सही हो साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पाठ्यक्रम शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शकको रूपमा अहिले रहेको छ। प्रश्न नम्बर 34 हेरौँ। वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा ध्याएका मध्ये कुन विषयमा वार्षिक 128 कार्यघण्टा पढाइ हुने व्यवस्था गरेको छ? अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक। 128 भनेपछि अनुमान गर्नुहोला साथीहरू। ओके, डी नम्बरको विकल्प सामाजिक 128 रहेको छ। तपाईँको अङ्ग्रेजी, गणित र विज्ञानको सबैको 5-5 पाठ्यघण्टा रहेको छ साथीहरू। प्रश्न नम्बर 35 तिर छौँ। स्थानीय पाठ्यक्रम विकास गर्नका लागि कसले सहजीकरण गर्ने गर्दछ? स्थानीय पाठ्यक्रम विकास गर्नका लागि कसले सहजीकरण गर्ने गर्दछ? प्रदेशले, स्थानीय तहले, पाठ्यक्रम विकास केन्द्रले, जिल्ला पाठ्यक्रम समन्वय समितिले। स्थानीय पाठ्यक्रम विकास गर्नका लागि कसले सहजीकरण गर्ने गर्दछ? ओके साथीहरू, ए नम्बरको विकल्प प्रदेशले सहजीकरण गर्ने गर्दछ। प्रश्न नम्बर 36, दैनिक पाठ्य योजनाको अङ्गहरूको क्रम कुन चाहिँ सही हो? उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन, सामग्री, उद्देश्य, विधि र मूल्याङ्कन, उद्देश्य, विधि, सामग्री र मूल्याङ्कन, उद्देश्य, मूल्याङ्कन, विधि र सामग्री। प्रश्न नम्बर 36 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, ए नम्बरको विकल्प सही रहेको छ। उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन चाहिँ सही रहेको छ। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। तलका मध्ये कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? तलका मध्ये कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? दैनिक कार्यतालिका, दैनिक पाठ योजना, इकाइ योजना, वार्षिक शैक्षणिक योजना। प्रश्न नम्बर 37 को उत्तर अनुमान गर्नुहोला साथीहरू। समय उल्लेख गरिएको हुँदैन। ओके, प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प इकाइ योजना। इकाइ योजनामा समय उल्लेख गरिएको चाहिँ हुँदैन। प्रश्न नम्बर 38 तिर जाउँ साथीहरू। कुनै विषय, समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गर्ने विधिलाई के भनिन्छ? छलफल विधि, समस्या समाधान विधि, उपचारात्मक शिक्षण, प्रश्नोत्तर विधि। कुनै विषय, समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गर्ने विधि। ओके, सही रहेको छ। ए नम्बरको विकल्प छलफल विधि भनिन्छ। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्राविधिक मूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य दिएका मध्ये कुन योजनाले गर्दछ? कार्यपात्रो, समय तालिका, वार्षिक शैक्षणिक योजना, इकाइ योजना। प्रश्न नम्बर 39 को सही उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 39 को सही उत्तर हुन जान्छ डी नम्बरको विकल्प इकाइ योजनाले गर्दछ। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। एउटा उत्तर पुस्तिका 3 जना फरक फरक शिक्षकले परीक्षण गर्दा प्राप्ताङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ? वैधता, व्यापकता, वस्तुनिष्ठता, विश्वसनीयता। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प वस्तुनिष्ठता कमी भएको पाइयो र फरक फरक शिक्षकले परीक्षण गर्दा पनि एउटै समान अङ्क आयो साथीहरू भने त्यो विश्वसनीयता र वैधता पनि त्यसलाई भनिन्छ। प्रश्न नम्बर 41, विशिष्टीकरण तालिका के को लागि उपयोगी मानिन्छ? प्रश्नपत्र लेखन कार्य गर्न, विश्वसनीयता मापन गर्न, विद्यार्थीको पूर्व व्यवहार पत्ता लगाउन, विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउन। प्रश्न नम्बर 41 को उत्तर अनुमान गर्नुहोला साथीहरू। ओके, प्रश्नपत्र लेखन कार्य गर्नको लागि विशिष्टीकरण तालिका उपयोगी हुन्छ। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। त्रिभुवन विश्वविद्यालयले शिक्षक तयारी कोर्सको रूपमा रहेको शिक्षाशास्त्र संकाय अन्तर्गतको स्नातक तहको 4 वर्षे कार्यक्रम कुन शैक्षिक सत्रबाट सुरु गरेको हो भने शैक्षिक सत्र 2072 सालदेखि सुरु गरेको हो साथीहरू। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 कहिले जारी भएको छ? कहिले जारी भएको हो? प्रश्न नम्बर 43 को उत्तर 2080 साल कार्तिकको महिना 12 गते, 7को महिना 12 गते चाहिँ जारी भएको हो। घटना अध्ययन सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? आँखा र सोको चाल सम्बन्धी अध्ययन, सिकाइ सामग्रीको अध्ययन, पारिवारिक बजेटको अध्ययन, विकासमा सांस्कृतिक प्रभाव। प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, पारिवारिक बजेटको अध्ययनमा सर्वप्रथम घटना अध्ययनको प्रयोग गरिएको थियो। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। Which of the following medium is not used for synchronous learning? Zoom, Google Meet, email, video conference भनेको छ। प्रश्न नम्बर 45 को उत्तर के हुन्छ साथीहरू अनुमान गर्नुहोला। ओके, ई नम्बरको विकल्प, सी नम्बरको विकल्प इमेल रहेको छ। यसमा दुईतर्फी कुराकानी हुँदैन साथीहरू, भिडियो कन्फरेन्सिङ हुँदैन। बाँकी सबैमा Zoom, Google Meet, video conferencing सबै हुन्छ। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ। Which of the following is an important of ICT in education? शिक्षामा सूचना तथा सञ्चार प्रविधिको महत्त्व कुन हो? Online learning promotes higher order thinking skills, encourage collaborations, UCD, all of the above भन्ने यस प्रश्नको उत्तर all of the above, D नम्बरको विकल्प सही रहेको छ। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ। एसएएस स्कुल एकाउन्टिङ सिस्टम केसँग सम्बन्धित सफ्टवेयर हो? विद्यालय लेखा व्यवस्थापन, विद्यालय शिक्षक व्यवस्थापन, विद्यालय विद्यार्थी व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन। ओके, ए नम्बरको विकल्प सही रहेको छ, विद्यालय लेखा व्यवस्थापनको लागि रहेको छ। प्रश्न नम्बर 48 तिर जाउँ साथीहरू। एले कुनै कार्य 18 दिनमा र बीले सो कार्य 36 दिनमा पुरा गर्न सक्दछन्। यदि उनीहरूले 9 दिनसम्म एकसाथ काम गरेर भने कति प्रतिशत काम बाँकी रहन्छ? साथीहरू अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प 25% काम चाहिँ बाँकी रहन्छ। प्रश्न नम्बर 49, यो प्रश्नको उत्तर 49 हेरौँ साथीहरू। कम्प्लिट the series 64 रहेको छ, त्यसपछि 27, त्यसपछि 16, त्यसपछि 9, त्यसपछि 4 र 3 रहेको छ भने त्यसपछि के हुन्छ साथीहरू? उत्तर यहाँ अलरेडी टिक लागिसकेको छ, ए नम्बरको विकल्प 1 हुन्छ। प्रश्न नम्बर 50 र यो प्रश्नको उत्तर तपाईँहरू कमेन्ट बक्समा गएर साथीहरू कमेन्ट गर्नुहोला। अस्ट्रेलियाको क्रिकेट भए जस्तै श्रीलङ्काको के हुन्छ? साथीहरू यस प्रश्नको उत्तर कमेन्ट बक्समा गएर तपाईँहरू कमेन्ट गर्नुहोला। जुन साथीको प्रश्नको उत्तर चाहिँ सही हुन्छ उहाँको कमेन्टमा लाइक र RIGHT कमेन्टमा रिप्लाई दिनेछु। आजको लागि यति नै, हस्त धन्यवाद।